भिडियो बनाउनु त sir.
He was not feeling well, so he didn't come. ठिक छ।
So he didn't come, यो ठिक छ सर?
हामीले यहाँनिर यदि he didn't come सुरुमा आएको भए he was not feeling well
हो।
त्यस कारणले ठिक छ, so he didn't come, ठिक छ।
यदि सर यो डिडन्ट कम सुरुमा आइदिएको भए so he didn't come, he was not feeling well भनेर राख्नुपर्ने हुन्थ्यो कि यहाँ सो that राख्नु पर्थ्यो सर यसमा? यो यदि डिडन्ट कम फर्स्टमा भइदिएको भए, he वाजमा भइदिएको भए।
He didn't come, so he didn't come because he was not feeling well भयो, होइन?
हो, he didn't come because he was not feeling well, because राख्नुपर्ने पर्थ्यो होइन सर? किनकि ऊ सन्चो महसुस गरिरहेको थिएन, ऊ त्यसैले भएन। He didn't come because he was not feeling well, because राख्नु पर्थ्यो नि सर यहाँनिर।
राख्नु अथवा सिन्स राख्नु पर्थ्यो। He didn't come since he was not feeling well. जस्तो यहाँनिर छ, because लाग्यो नि यहाँ। डिडन्ट कम सुरुमा आउँदा because लाग्यो।
मैले यो बिना सोचेर, बिना ममा जति एबिलिटी थियो नि सर, मैले सर र पढेँ अनि यसमा यो हुँदो रहेछ भनेर ठ्याक्क राखिदिएको अवस्था हो कि यो। सायद मैले चाहिँ हेरेर अब एकदम सोचेर यो भने यो हुन्छ, कन्टिन्यू जाने यो हुन्छ, अनि यो हुन्छ भन्ने त्यतातिर गइनँ म, सिधै फटाफट फटाफट गरिदिएको कि यसलाई।
जस्तो he studied hard so that he could pass the exam, ठिक छ, सो that नै भयो, यहाँ सो राखेर भयो।
हो, ओके।
अध्ययन गरेको, यसको त अध्ययन गर्नुको कारण नभइकन उद्देश्य छ नि त यहाँ। This is the purpose here. He could pass the exam भनेको यो it's not a reason, it's a purpose. So he studied hard so that he could pass the exam.
Exam.
त्यसरी he couldn't buy a car since he didn't have much money. He couldn't buy a car since he didn't have much money. ठिक छ यो पनि।
ठिक छ होइन सर?
जस्तै यदि he didn't have much money अगाडि आयो भने के हुन्छ? अब फेरि देयरफोर हुन्छ।
Okay.
He didn't have much money, therefore he couldn't buy a car. उसले कार किन्न सकेन।
ओके। यसमा मैले तपाईँसित पढेकोमा सबभन्दा राम्रो तरिकाले बुझेको भनेको मैले कनेक्टिभ हो कि सर, त्यो भएर हेर्नु न, मिस्टेक भएन नि।
He has to collect much money in order to buy a car. उसले कार किन्नको लागि, कार किन्नलाई
इन अर्डर टु
धेरै पैसा जम्मा गर्नुपर्छ।
यो पनि मिलेछ।
She passed the exam. She passed the exam.
because of Exam because of
She labored hard.
Labour hard.
यहाँनिर अलिकति because of हुँदैन।
हजुर?
Because of हुँदैन यहाँनिर। Because of हुनलाई हार्ड लेबर हुनुपर्छ।
एहे, she pass the exam because of she, because कारणले त नि के, because of भनेको कारणले हो। She pass the exam because of she labour hard.
Because of भइदिएको भए because of हुन्थ्यो, हर हार्ड लेबर।
भनेपछि सो नै हुने भयो त्यसो भए यहाँनिर है सर?
यो हार्ड लेबर हुन्थ्यो। यदि हार्ड लेबर हुन्थ्यो भने because of भन्न सकिन्थ्यो।
मैले त कस्तो सोचेँ, उनले कडा अध्ययन गरेका कारण उनले परीक्षा उत्तीर्ण भइन् भन्ने कुरा चाहिँ सोचेँ कि त्यहाँ।
अनि यस्तो because of her hard labour भएको भए because of हुन्थ्यो, नाउन फ्रेज हुन्थ्यो। Because अफको लागि त नाउन फ्रेज वा जिरन्ड हुनु, एसभिओ।
त्यही त नि के।
एसभिओ आउनु भएन।
एसभिओ त आउनै भएन नि होइन?
एसभिओ आउनु भएन।
सो नै हुने भयो त्यहाँनिर।
अनि सो हुनलाई त सी लेबर हार्ड अगाडि हुनु।
भनेपछि एज हुने भयो सर।
सो हुनको लागि त she labored hard, so she passed the exam. So भनेको त त्यसैले हो।
ए, एज भनेको किनकि भन्ने भयो नि सर यो?
सुरुमा स्टेटमेन्ट अनि रिजल्ट हुनु पर्यो।
ओके।
हार्ड सुरुमा रिजन आयो, जस्तो she labored hard, so she passed the exam, त्यसैले उनी पास भयो, त्यस्तो अवस्थामा सो हुन्छ।
Pass the exam as she labor hard. As भनेको पनि किनकि, एज because so त यहाँ भयो हजुर।
उनी पास भइन् किनकि उनले कडा मेहनत गरेकी थिइन्। ओके।
सो त यहाँ भयो, सो त यस्तो अवस्थामा हुन्छ, यहाँ भयो नि त so.
She labored hard, so she pass the exam. हो, यहाँ मिलेछ, माथि एउटा बिग्रेछ। किन भन्दाखेरि यसलाई मैले किन बुझिनँ छु त? She pass the exam, she hard labor भन्दाखेरि यहाँ चाहिँ सी हार्ड लेबर
लेबर
आयो। एज भने किनकि सी पास the exam, उनले पास गरिन् किनकि सी हार्ड लेबर, किनकि उनले कडा अध्ययन गरेकी थिइन्, हो त नि।
She labor hard, so she passed the exam.
उनले कडा अध्ययन गरिन्, त्यसैले उनी परीक्षामा उत्तीर्ण भइन्।
9 number.
9 नम्बरमा चाहिँ she pass the exam because of her hard labor.
यसै because
यहाँ पनि एसबिओ आयो, मिस्टेक भएछ, के हो?
हार्ड लेबर नाउन फ्रेज भयो।
ए, हार्ड लेबर, त्यही त नि कि हर हार्ड लेबर, त्यही त नाउन फ्रेज।
लेबर हार्ड भनेको एसभिओ हो। एसभिओ हुँदाखेरि एज because since हुन्छ। Because of गर्नुको लागि नाउन फ्रेज हुनु पर्यो। Her
hard labour.
Her hard labor noun phrase अथवा gerund, because of raining, because of laboring hard भन्दा पनि हुन्छ।
Okay. She bought a book for reading. यो त सजिलो लागेको थियो मलाई, किनभने चाहिँ उतापट्टि जिरोइङ आयो भने चाहिँ फर लाग्ने भइहाल्यो, भिफो भनेर फर हालिदिएको।
कहिलेकाहीँ because of पनि हुन्छ।
हो र?
He didn't come because of raining हुन्छ।
त नि।
पानी परेको कारणले ऊ आएन। He passed because of reading. He passed the exam because of reading.
She bought a book to read भने उनले यो किताब पढ्नलाई एउटा किताब किने। Raining because of raining.
Because of भयो नि, रेनिङको अगाडि because of भयो। त्यस कारणले हामीले अब रिजन हो कि पर्पस हो, त्यसमा भर पर्छ। पर्पस हो भने
तर मैले राम्रो बुझाएर रहेछु होइन सर, मैले हिजो केही पनि नसोचेर गरेको होमवर्क यो।
होइन, 12वटा मात्रै एउटा अलिकति एसबिओमा थोरै कन्फ्युजन भएर मात्र।
हो, मैले अहिलेसम्म राम्रोसित बुझेको भनेको सर यही हो कि कनेक्टिभ हो कि, किन भन्दाखेरिमा कनेक्टिभ यति हार्ड लाग्यो कि मेरो माइन्डले कनेक्टिभलाई चाहिँ एकदम फोकस गरेर पढिदिएँ कि मैले फोकस गरेर पढ्दाखेरि यसलाई चाहिँ जे होस् सकाउँछु यसलाई, यसले किन यसले मलाई दुःख दिइरहेछ भनेर यसलाई सकाउनु कोसिस गर्दा यसो भएको हो कि जस मैले मेहनत गरेको हो यसमा। तपाईँले पढाउँदा पनि राम्रो तरिकाले पढाइदिनु भयो क्या यो विषयलाई लिएर, किन भन्दाखेरिमा जस्तो तरिकाले म बुझ्थेँ त्यो तरिकाले पढाइदिनु भयो क्या, अनि मैले बुझेको।
कनेक्टिभमा खासै समस्या हुँदैन। अलिकति
अब कनेक्टिभमा समस्या हुँदैन सर। अब यो कनेक्टिभ जस्तो मलाई डब्लुएच क्वेसन लाग्न थालेको छ कि सर, किन भनेपछि जे कुरा हुन्छ डब्लुएच प्रश्न सोध्ने हुन्छ नि सर, डब्लुएच क्वेसनबाट हुन्छ। तर डब्लुएच क्वेसनलाई मैले त्यति मेहनत पनि गरिनँ गर्न त, म धेरैचोटि डब्लुएच क्वेसनमा धेरै फोकस गरेको हुन्छु। डब्लुएच क्वेसनलाई चाहिँ मैले लगभग ठम्याउनै सकिरहेको छैन कि सर।
डब्लुएचमा हु र हुम अलि गाह्रो हो सर, अरू त त्यति गाह्रो छैन। त्यो एक्टिभ पेसिभमा जाँदा अलिकति बुझ्न कठिन लाग्छ।
एकचोटि डब्लुएच क्वेसनको गर्नु पर्ला कुनै दिन, यसो यो सबै उ गऱ्यो भने चाहिँ डब्लुएच क्वेसन गऱ्यो भनेपछि लगभग हुन्छ। डब्लुएच क्वेसनमा किन मलाई अप्ठ्यारो लागिरहेछ?
त्यो अलिक प्र्याक्टिस कम भएर हो सर।
होला।
भइहाल्यो।
तर मैले सबभन्दा धेरै बुझेको सर कनेक्टिभ के, यस्तो मजाले बुझेँ कि मैले प्र्याक्टिस गरेँ होइन नि सर, भिडियो हेरेर बेलुका, अब आज गरेको भिडियो बेलुका मैले उ गर्छु, नोट बनाउँछु। मैले नोट मात्रै बनाएको छु, पढेको छैन नोट। अब यो कनेक्टिभ सिद्धियो भने बल्ल पढ्छु, त्यसलाई क्लियर गर्छु भनेर बस्दा त यति बुझिसकेँ मैले। त्यो मैले नोट बनाएको कुराहरू पढ्न थाल्यो भनेपछि लगभग मैले यहाँ फर्किनु पर्दैन।
कनेक्टिभ त राम्रो हो, जस हामीले समय पनि यसलाई अलिकति धेरै नै दियौँ।
हो नि सर, अब यसरी नै दिने सर समय कहाँ गरेर अलिअलि गर्दै जानुभन्दा नि जे कुरालाई पनि एकदम समय दिएर टाइम मसित टन्नै छ। बरु तपाईँलाई फुर्सद हुन्न भने चाहिँ आधी घन्टा मात्रै पढौँला। त्यो ममा त्यो मबाट चाहिँ त्यो हुन, तर मलाई चाहिँ त्यस्तो नेग्लिजेन्स नगरिदिनु होला सर। किन भन्दाखेरिमा म यस्तो तरिकाले लागेको छु कि यसलाई मैले कम्प्लिट गरेरै छोड्छु भन्ने हिसाबले लागेको छु क्या म। ठिक छ, तपाईँलाई टाइम भएन भने आधी घन्टा मात्रै पढे पनि हुन्छ। सिधै आएर आधी घन्टा पढ्ने भने आधी घन्टा पढाइले एकदम इनफ हुन्छ कि सर।
एक घन्टा त हामीसँग फुल टाइम हुन्छ सर, सकिन्छ मजासँग। ल, हामीले हिजो यो thinking that, hoping that, guessing that. Thinking that भनेको थिङ्किङ that
सोचेर, यसो सोचेर।
That.
Hoping that भनेको आशा गरेर।
Guessing that.
Guessing that भनेको अनुमान गरेर।
मैले पानी पर्ने अनुमान गरेर एउटा रेनकोट किने भन्दा कसरी भन्ने?
मैले पानी पर्ने अनुमान गरेर एउटा रेनकोट किने। I bought a raincoat guessing that it is raining.
It would rain.
A sorry, it would rain, it would rain. यता पास्ट आयो नि।
त्यसै गरेर मैले परीक्षामा उत्तीर्ण हुने होप गरेर, आश गरेर कडा मेहनत गरेँ।
ए, भनेपछि I labored hard hoping that I would pass the exam.
Exam, okay. त्यसै गरेर मैले कागज ठानेर, कागज सोचेर पैसा च्यातेँ।
भनेपछि I tear money thinking that it would money.
It was paper. I tore.
It was I tore money thinking that it was paper. बल्ल मिल्यो।
Piece of paper भन्दा पनि भयो। I tore, I TORE tore, I tore money अथवा I tore a paper, I tore a note अथवा I tore money, मैले पैसा च्यातेँ thinking that it was a paper, it was
was a paper.
यसरी यो thinking that it was a piece of paper. मैले तिमीलाई तिमी आउँछौ भन्ने सोचेर पर्खिरहेको छु।
सोचेर भने चाहिँ थिङ्किङ नै हुने भयो नि सर। मैले तिमी आउँछौ कि भन्ने सोचेर पर्खिरहेको छु। पर्खिरहेको छु। I was waiting for you thinking that you would come.
कम भन्दा हुन्छ। अब present, simple present plus simple फ्युचरमा लिँदा हुन्छ। पास्टमा हामीले पास्ट, जस्तो म जान्थेँ, म खान्थेँ, I would go, I would play. जस्तो I waited for you thinking that you would come, I waited for you thinking that you would come. यस्तो सेन्समा हामीले वुडको प्रयोग गर्ने हो। I waited for you thinking that.
ए, भनेपछि यता पास्टमा, उसमा स्टेटमेन्टमा पास्टमा आएको छ भनेपछि उता बल्ल उडमा लिने, नत्र स्टेटमेन्टमा चाहिँ प्रेजेन्ट आएको छ भनेपछि उता चाहिँ प्रेजेन्टमा लिनु परेन, will पनि सिम्पल फ्युचर नै गर्नु पर्यो नि सर।
पास्ट फ्युचरमा लिन परेन, फ्युचरमा लिँदा हुने भयो।
ओके, पास्ट फ्युचर, यता पास्ट छ भने उता पास्ट फ्युचरमा लिनु पर्यो। यता पास्ट फ्युचरमा छैन भनेपछि सिम्पल फ्युचरमै लिँदा भयो।
प्रेजेन्ट छ भनेपछि फ्युचरमा लिनु पर्यो। जस्तो I am waiting for you thinking that you will come. त्यसै गरेर
I waited for you भनेपछि I waited for you thinking that you would come भनेर भन्ने होला। अब I am waiting for you thinking that you will come भन्ने होला नि सर।
मैले उनलाई विवाह गर्ने आशा गरेर प्रेम गरेँ अथवा गर्छु भनौँ न।
गर्छु भन्दा I love her, hoping that I will get married her.
I will marry her भन्दा पनि हुन्छ।
I will marry her, okay.
I love her thinking that अथवा I love her मात्र नभएर अब विगतदेखि नै माया गर्दै आइरहेको छु भन्दा I have been loving her hoping that I will marry to her.
Marry to her.
अथवा I will marry her मात्रै भन्दा पनि हुन्छ, I will marry her. त्यसै गरी गेसिङ that, guessing that त भइहाल्यो। मैले पानी पर्छ भन्ने ठानेर छाता किने। I bought an umbrella guessing that
It would rain.
अब यो भयो। त्यसै गरी हामीले वेदर अर not, उसले मलाई सहयोग गरोस् अथवा नगरोस्, म उसलाई सहयोग गर्नेछु।
उसले मलाई सहयोग गरोस् वा नगरोस्, म उसलाई सहयोग गर्नेछु भने चाहिँ म उसलाई सहयोग गर्नेछु। Whether he help me or not, I will help him.
Whether he helps me or not.
He helps me or not, he helps me or not. Whether कहाँनिर राख्ने sir? He helps me whether कहाँनिर राख्ने सर अब?
सुरुमै आयो।
ए वेदर, ए सरी, सुरुमै आयो। Whether he helps me or not, I will help him.
यसरी whether he helps me SBO नै आयो।
ओके, ए तलै रहेछ त यसको सेन्टेन्स। म त हेरेको थिएन, माथि नेपाली नै हेरेर बनाइरहेको थिएँ।
तिमी मलाई माया गर या नगर, म तिमीलाई माया गर्नेछु।
Whether you love me or not, I will love you.
Okay. Whether you love me or not.
Love me or not, I will love you.
You love me एउटा फुल सेन्टेन्स नै आयो। Whether or not बिचमा full sentence. Whether you love me or not, I will love you. त्यस्तो अदरवाइज अर र एल्स, अन्यथा नत्र, र एलइएसटी लेस्ट पनि यसमै पर्छ। जस्तो मेहनत गर अन्यथा तिमी फेल हुनेछौ।
मेहनत गर अन्यथा तिमी फेल हुनेछौ भनेपछि whether you work hard or not, you fail the exam.
हामीले यहाँ अदरवाइज अर एल्स लगाउनु पर्छ। वेदर अर नटको यो सकियो।
ए वेदर सक्यो। ओके, यो माथि वेदर अर नटले चाहिँ के जनाउँछ सर? त्यसको अर्थ के जनाउँछ? जस्तै त्यहाँ यहाँनिर तपाईँले वेदर न अर not लेख्नु भएको छ नि, त्यहाँनिर त्यसको वेदर अर नटको थोरै स्पेस दिएर नेपालीमा लेखिदियो भने त्यसैले काम चल्थ्यो।
जस्तो whether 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 or not, यसको ठ्याक्कै नेपालीमा यसको अर्थ छैन। जस्तो whether you go or not.
Sense कस्तो जान्छ? सेन्स कस्तो जान्छ सर यसले? यसको सेन्स चाहिँ के हो त? एक्ज्याक्टली ऊ छैन भने।
जस्तो तिमी गर या नगर, कसैलाई गर म गर्छु, गर।
नगर। ए हो। ए गर या नगर म गर्छु।
अथवा गर या नगर उसले गर्छ।
जाऊ या नजाऊ म जान्छु, खाऊ या नखाऊ म खान्छु भनेपछि यसको सेन्स यस्तो रहेछ। ओके।
वेदर अर not भनेको तिमी गर या नगर, डट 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 डटले गर्छ अथवा म गर्छु, अरूले पनि गर्न सक्छ। जस्तो तिमी खाऊ या नखाऊ, तिमी खाऊ या
खाऊ या नखाऊ म खान्छु भन्दाखेरिमा whether you eat or not, I will eat, I eat भन्यो नि भयो।
I eat पनि भन्नु मिल्यो। टेन्समा त्यस्तो खासै समस्या हुँदैन। जस्तो THER whether you eat or not I eat भन्नु मिल्यो।
not I eat.
I eat. तिमी खाऊ या
तिमी खाऊ या नखाऊ म खान्छु।
त्यो भन्नु मिल्यो। त्यसै गरी तिमी जाऊ वा जाऊ अथवा नजाऊ, तिमी जाऊ अथवा नजाऊ म जानेछु।
भनेपछि whether you go or not, whether you go or not, I will go.
Whether you go or not, yes. Whether you go or not, I will I will go.
I will go.
त्यस्तो अर्थ। तिमी जाऊ या नजाऊ म जानेछु।
म जानेछु।
त्यस्तो कुरा। त्यसै गरी वेदर अर भयो भने अदरवाइज अर एल्स भनेको work hard otherwise you will fail. मेहनत गर अन्यथा तिमी फेल हुनेछौ।
ए अदरवाइज अर एल्स भनेको अन्यथा अथवा नत्र भन्छ नि, नत्र तिमी मलाई पैसा देऊ नत्र म मुद्दा हालिदिन्छु भने जस्तो नत्र भन्ने हाम्रो यो हुन्छ नि त, त्यसमा अदरवाइज अर एल्स भन्नु हुँदो रहेछ।
जस्तो ढोका बन्द गर नत्र चिसो हुनेछ।
Shut the door, otherwise it will be cold.
Will be cold.
ए, भनेपछि यो अदरवाइज त बिचमा जाँदो रहेछ होइन, सुरुमा नआउँदो रहेछ।
जस्तो नत्र अन्यथा भन्दा।
Shut the door, otherwise it will be cold. A.
Go fast, otherwise you will miss the bus.
भनेपछि यो यसमा त यो पनि राख्न मिल्दो होला सर। त्यसो भए तिमी पढ नत्र तिमी फेल हुन्छौ भन्ने बेलामा नि हुन्छ होला होइन सर?
आयो नि, मेहनत गर अन्यथा तिमी फेल हुनेछौ। Study hard, work hard.
ए, माथि नै रहेछ यो otherwise, okay, work hard otherwise it will.
यो झट्ट हेर्दा अदरवाइज, एल्स र यो लिस्ट लेस्टको अर्थ एउटै हुन्छ। जस्तो मेहनत फेल हुनु पर्ला भन्दा work hard lest you should fail.
Work hard lest you should fail भनेपछि कडा मेहनत गर, कडा अध्ययन गर नत्र तिमी फेल हुन सक्छौ।
फेल हुनु पर्ला भन्दा।
फेल हुनु पर्ला।
यहाँ अब पर्छ नभइकन कहिलेकाहीँ सुडको अर्थ
पर्ला।
यदि ऊ काठमाडौँ गएमा उसले एउटा कम्प्युटर किन्नेछ।
If he goes to Kathmandu, he will buy a computer. If पनि पर्छ सर यसमा लिस्टमा?
यो इफ यहाँनिर आयो। अर्को कन्डिसन सोइङ कनेक्टिभ्समा whether or otherwise or else, lest, if, unless, provided that यिनीहरू पर्छ।
ए।
त्यो इफले पनि कन्डिसन जनाउँछ। त्यो त झनै कन्डिसन सेन्टेन्सेसमा if अनलेसको प्रयोग गरिन्छ। सो अब हामी यहाँ कनेक्टिभमा पनि इफ र अनलेसको प्रयोग गर्न सकिन्छ। इफ र अनलेसले पनि दुईवटा सेन्टेन्सलाई नै जोड्ने भएकोले यहाँ if अनलेसलाई कनेक्टिभको रूपमा राखियो।
ओके।
हामीले इफ अनलेसलाई छुट्टै च्याप्टरमा कन्डिसनल भनेर पनि अध्ययन गर्छौँ। प्रोभाइडेड द्याटलाई पनि, अनकन्डिसन that, यिनीहरू कन्डिसनल सेन्टेन्स पनि आइरहेको हुन्छ। जस यिनीहरूले दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्ने भएकोले if unless यिनीहरू कनेक्टिभ्समा पर्छ। जस्तो अब इफको प्रयोग हामीले अलिकति यसको भास्ट छ। जस्तो इफबाट टाइप 1, टाइप 0 पनि भन्ने गरिन्छ। टाइप 0, 1, 2, 3 गरेर इफको प्रयोग गरिन्छ। अब इफको प्रयोग कसरी गरिन्छ भन्दा एउटा टाइप 0 भन्ने छ, जसमा दुवैतिर टाइप 0 भन्ने छ इफको। यो टाइप 0मा यसमा के हुन्छ भन्दा if plus simple present, simple present plus simple present भन्ने हुन्छ। Type 0।
Type 0 पहिला एउटा भिडियो थियो क्या अरे, म पढ्छु भन्दा भन्दै गयो त्यो भिडियो। हो, यसमा थियो टाइप 0, टाइप 1, टाइप 2 र टाइप 3 सम्म भयो जस्तो लाग्थ्यो मलाई।
If we boil water, यदि हामीले पानीलाई उमाल्छौँ भने it changes into steam अथवा भेपर। चेन्जेस इन्टु स्टिम भन्यो भने यो दुवैतिर सिम्पल प्रेजेन्ट हुन्छ भने सामान्यतया युनिभर्सल ट्रुथ र जनरल ट्रुथमा दुवैतिर सिम्पल प्रेजेन्ट हुने गर्दछ। यसलाई भन्छ type 0।
Okay.
If we boil water, it changes into steam. यदि हामीले पानीलाई उमाल्छौँ भने यो बाफमा परिणत हुन्छ भन्दा इफतिरको भाग पनि सिम्पल प्रेजेन्ट, यता पनि सिम्पल प्रेजेन्ट हुन्छ।
प्रेजेन्ट।
अर्को हुन्छ टाइप 1 भन्ने। अब यो टाइप 1 भनेको इफ हुन्छ, if plus simple present छ, सिम्पल प्रेजेन्ट छ भने अर्कोतिर हामीले subject plus shall will, subject plus shall will, shall will, can, may, must plus V1 plus object हुने गर्छ। र यसलाई सिम्पल प्रेजेन्ट नभनेर if plus subject plus V1 V5 भनेर पनि राख्न सक्छौँ हामीले। यदि if plus subject plus V1 V5 plus object छ भने यस्तो अवस्थामा अर्को भाग मेन क्लजमा subject plus shall will, can, may, must plus verb 1 हुन सक्छ।
भन्छ टाइप वान भन्छ। जस्तो if you study hard, if you study hard, you will pass the exam.
ए, यदि तिमीले कडा अध्ययन गर्यो भने तिमी पास हुनेछौ।
यहाँ स्टडी भर्ब वान, भर्ब फाइभ छ भने यहाँ shall will plus verb one हुनसक्छ। Can, may, must, यो पाँचवटा मध्ये जुनसुकै पनि आउन सक्छ। You will pass exam, you can pass the exam, you may pass, you must pass. यो कन्डिसन अनुसार हुन्छ। If you study hard, you will pass the exam, you can pass the exam, you may pass the exam, you must pass the exam. त्यसलाई भन्छौँ हामी टाइप वान भन्छौँ।
टाइप वान।
अर्को हुन्छ टाइप टू भन्ने। इफको प्रयोग गर्दा हामीले टाइप टू सेन्टेन्सेस बनाउँछौँ। टाइप टू भनेको टाइप टू यसमा हुन्छ इफ पछि सब्जेक्ट हुन्छ, भर्ब टू हुन्छ, कहिलेकाहीँ वेयर पनि हुन्छ, वेयर प्लस अब्जेक्ट हुन्छ भने अर्कोतिर यहाँ कमाले छुट्याएको हुन्छ, खास कमा दिनुपर्ने हो यहाँ, यहाँ पनि कमा नै कमा हुन्छ। आफ्टर that अर्को भागमा हुन्छ सब्जेक्ट प्लस, अब हामीले साललाई सुड गर्नु पर्यो, should, would, can चाहिँ कुडमा जान्छ, could, should, would, could, might हुन्छ, यहाँ मस्ट हट्छ, might plus verb one plus object.
Okay.
Subject plus if plus subject plus verb two or were plus object.
ठ्याक्कै टाइप वानको पास्ट हुँदो रहेछ क्या सर, होइन यो?
साल सुड हुन्छ, will, would, can, could हुन्छ, मे, माइट हुन्छ, यहाँ मस्ट हट्छ भने यहाँ भर्ब टू हुन्छ, वेयर हुन्छ, वाजको युज हुँदैन। अघि टाइप वानमा subject plus V1 V5 plus object थियो भने यहाँ
भी टू हुँदो। ओके, भनेपछि टाइप वानको पास्ट रहेछ टाइप टू।
पास्ट हजुर। जस्तो if I were a bird, I would fly in the sky, I would fly in the sky. यदि म चरा भएको भए आकाशमा उड्थेँ भन्दा यस्तो अवस्थामा यहाँ वेयर लाग्यो, यहाँ वुड प्लस भर्ब वान लाग्यो। त्यसै कारण if studied hard, if you studied hard, यदि तिमीले हार्ड अध्ययन गरेको भए you might pass the exam, तिमी परीक्षामा पास हुन्थ्यौ, you might pass the exam.
Exam.
यसै यहाँ माइट पासको माइट पास प्रयोग गरियो, यहाँ भर्ब टूको युज भयो। अर्थात् यदि सेन्टेन्समा भर्ब टू अथवा वेयर छ भने इफतिर, इफबाट सुरु भएको सेन्टेन्समा if क्लजमा भर्ब टू अथवा वेयर छ भने मेन क्लज भन्छ यसलाई। यसमा should, would, could, might plus verb one हुन्छ, यहाँ मस्ट हुँदैन। Should, would plus verb one हुन्छ भने अब नेक्स्ट भनेको टाइप थ्री हो, लास्ट। टाइप थ्रीमा इफतिरको भागमा if plus subject plus had plus V3 हुन्छ, पास्ट पर्फेक्ट हुन्छ। यदि यो भयो भने अर्को मेन क्लज कमाभन्दा पछाडि के हुन्छ त? सब्जेक्ट प्लस, अब यो सबै झर्छ, यो should, would, could, might, even must पनि आउँछ। Should, would, could, might, must, तर के हुन्छ पछाडि ह्याभ हुन्छ, प्लस भर्ब थ्री हुन्छ, प्लस अब्जेक्ट, यस्तो स्ट्रक्चर आउँछ।
ए।
यो स्ट्रक्चरमा जान्छ सेन्टेन्स। If plus
मैले तपाईँले यो पढाउँदाखेरि मैले यति ध्यान दिएको थिएँ कि सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र पास्ट पर्फेक्टको मात्रै if clause बन्छ, if sentence बन्छ भन्ने मात्रै दिमागमा राख्न भ्याएको थिएँ, त्यो भिडियो गयो। यस्तो हो।
कन्डिसनल क्लजमा यो तिनवटा टेन्स, मेन क्लज भन्ने हुन्छ अर्को, यो इफले जोडिरहेको हुन्छ, इफले कनेक्टिभको रूपमा काम गरिरहेको हुन्छ। यहाँ कनेक्टिभको रूपमा काम गर्दा अब if plus subject plus had plus verb थ्रीले मात्रै सेन्टेन्स बन्दैन, कनेक्टिभ हुनको लागि अर्को सेन्टेन्स पनि चाहिन्छ। अब यदि इफको पछाडि subject plus had plus verb three छ भने इफले कनेक्टिभको रूपमा काम गर्नको लागि अर्को सेन्टेन्समा subject plus should, would, could, might, must plus have plus verb three plus object हुनैपर्छ।
तर इफ पनि कनेक्टिभ नै रहेछ नि, होइन सर?
If पनि कनेक्टिभ नै हो, त्यस कारणले हामीले पनि कन्डिसनल सेन्टेन्सेसलाई हामीले कनेक्टिभमा पनि अध्ययन गर्छौँ।
त्यही त नि।
कनेक्टिभ त कन्डिसनल सेन्टेन्स समेट्छ, अल टेन्स, सबै टेन्सलाई पनि समेट्छ, भोइसलाई पनि समेट्छ नि कनेक्टिभ त।
यो त हामीले सेन्टेन्स बनाउन सिकिसकेपछि सेन्टेन्सलाई कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स बनाउनको लागि हामीले कनेक्टिभको युज गर्ने हो।
हो।
त्यस कारणले हामीले यो इफलाई जुन if unless, जस्तो अनलेस भनेको ठ्याक्कै नेगेटिभ बनाउँछ यसले। इफ यो पनि इफले यहाँ यसरी कनेक्टिभको रूपमा काम गरिरहेको हुन्छ र कन्डिसनल सेन्टेन्स भन्ने जुन एउटा च्याप्टर छ, त्यो पनि कनेक्टिभ अन्तर्गत हामीले राख्न सक्छौँ। त्यसलाई यो भित्र राखेर अध्ययन गरिन्छ।
ए।
जस्तो अब यहाँनिर if he had gone to Pokhara, if he had gone to Pokhara, यदि ऊ पोखरा गएको हुन्थ्यो भने भन्ने अर्थ लाग्छ। If he Pokhara, ऊ यदि पोखरा गएको हुन्थ्यो भने he should have अथवा he could have भने पनि हुन्छ। उसले के गर्न सक्थ्यो? He could have visited Mahendra Cave. उसले महेन्द्र केभ भेट्न सक्थ्यो भन्दा he could have visited, उसले he could have visited Phewa Lake भनौँ, उसले फेवा लेकको भ्रमण गरेको हुन सक्थ्यो। Could have visited. अब यहाँनिर कुड गर्ने कि वुड गर्ने कि सुड गर्ने भन्ने त्यस्तो खासै रुल छैन। अब यो परिस्थिति अनुकूल, जस्तो if he had gone to Pokhara, यदि ऊ पोखरा गएको हुन्थ्यो भने, पोखरा त गएको होइन नि त, गएको हुन्थ्यो भने he should have visited Phewa Lake भन्ने बित्तिकै हामीले उसले फेवा लेक होइन, फेवातालको भ्रमण गर्नु पर्थ्यो होइन। पोखरा गएको हुन्थ्यो भने उसले फेवाताल भ्रमण गरेको हुनु पर्थ्यो भन्दा सुडको प्रयोग गर्नु पर्यो, he should have visited भन्नु पर्यो। त्यसै गरी यदि ऊ पोखरा गएको हुन्थ्यो भने उसले के गर्नु पर्थ्यो, के गर्थ्यो? फेवा लेकको भ्रमण गर्थ्यो भन्दा हामीले वुडको प्रयोग गर्न पर्थ्यो भन्दा सुड, गर्थ्यो भन्दा वुड, गर्न सक्थ्यो भन्दा could have plus verb three, गर्थ्यो होला, गरेको हुन्थ्यो होला भन्दा might have plus verb three, गरेकै हुन पर्थ्यो भन्दा must have plus verb three.
Okay.
यस्तो हुन्छ। यसरी हामीले कन्डिसनलको प्रयोग भइरहेको हुन्छ र कन्डिसनलमा हामीले unless he had gone to Pokhara, he could not have visited Phewa Lake. अर्थात् हामीले इफकै ठाउँमा फेरि नेगेटिभ बनाउनु पर्यो भने अनलेसको प्रयोग गर्छौँ। जस्तो हामीले अनलेस, जस्तो if you don't go to Pokhara, you cannot visit Mahendra Cave भन्यो हामी भनौँ। If you don't go to Pokhara, यदि तिमी यो के अरे पोखरा जाँदैनौ भने you can't visit Phewa Lake. If you don't go to Pokhara, you can't visit Phewa Lake. Phewa Lake. यदि तिमी पोखरा जाँदैनौ भने you can't visit Phewa Lake, तिमी फेवा लेक भिजिट गर्न सक्दैनौ, फेवाताल भ्रमण गर्न सक्दैनौ भन्ने छ। अब यहाँ पनि नेगेटिभ छ। If you don't go to Pokhara, you can't visit Phewa Lake. Type 1 कन्डिसनमा पर्यो, टाइप 1मा पर्यो, सिम्पल प्रेजेन्ट भयो अगाडि इफ क्लजमा, यसलाई कन्डिसनल क्लज पनि भन्छ। If you don't go to Pokhara, यदि तपाईँ पोखरा जानुहुन्न भने you can't visit Phewa Lake, तपाईँले फेवा लेक भेट्न सक्नुहुन्न। यस्तो अवस्थामा हामीले अनलेस लगाउनु पर्यो भने के हुन्छ होला?
Unless you don't go to Pokhara, you cannot visit Phewa Lake भन्ने होला त्यसो भए।
अब अनलेस भनेको if not हो। हामीले जब अनलेस भन्छौँ, अनलेसको मिनिङ भनेको के हो? If not. Okay, if
Unless you go to Pokhara, you cannot visit Phewa Lake हुने भयो त्यसो भए।
If not, यसको अर्थ नै if not स्वयंमा यो आफैमा यो नेगेटिभ वर्ड हो। यो भित्रै नेगेसन छ, यो भित्रै नेगेसन छ, अनलेस भित्रै Not छ।
त्यही त नि। अब यो त्यसो भए मेरो माइन्डले त्यसो भनेको छ, if you go to Pokhara, sorry, unless you go to Pokhara, you can not visit Phewa Lake हुने भयो।
Unless you go to Pokhara.
Pokhara you can not.
यहाँसम्म अनलेसले यो कन्डिसन मात्रै काम गर्यो, यो फुल स्टपसम्म, यो कमासम्म मात्रै काम गर्यो, त्योभन्दा पछाडि काम गर्दैन। Unless you go
अब you can not visit Phewa Lake हुने भयो बल्ल।
You can't visit Phewa Lake.
भनेपछि यो नेगेटिभलाई अनलेसले कभर गरिहाल्दो रहेछ। ओके।
यो भित्र नै इफ गर्छ। अर्थात् अनलेसबाट हामीले सेन्टेन्स बनाउनु पर्यो भने अनलेसले पनि दुईवटा क्लजलाई जोड्छ। यसको अर्थ इफ र अनलेस दुवै कनेक्टिभ हुन्। इफ पनि कनेक्टिभ हो, अनलेस पनि कनेक्टिभ हो। कनेक्टिभ भन्ने बित्तिकै हामीले कहिलेकाहीँ बिचमा आयो भने मात्रै कनेक्टिभ हुन्छ भन्ने त्यो पनि गलत कुरा हो। कन्जन्सन भनेको सेन्टेन्सको सुरुमा पनि आउन सक्छ, बिचमा पनि आउन सक्छ, लास्टमा चाहिँ आउँदैन, यो आउँदैन, तर यो सेन्टेन्सको सुरुमा आउन सक्छ।
यहाँनिर म एउटा इन्गेज के भयो भन्दाखेरि सर, माथि if you don't go to Pokhara, you can not visit Phewa Lake भन्ने छ नि सर। यसमा चाहिँ अब डन्टलाई चाहिँ अनलेसले र इफलाई र डन्टलाई चाहिँ अनलेसले कभर गरिहाल्यो, होइन? तर यसले सेन्स के दियो भन्दाखेरिमा यदि तिमी पोखरा गएनौ भने तिमी फेवा लेक घुम्न सक्दैनौ, होइन, भिजिट घुम्न सक्दैनौ भन्ने छ भने चाहिँ तल्लोले के भन्यो? Unless you go to Pokhara, यदि तिमी पोखरा गएनौ भने you can not visit Phewa Lake. माथिको र तल्लोको सेम सेम भएन र सर?
अर्थ एउटै हो, मिनिङ एउटै हो।
ए हे, भनेपछि if you don't go to Pokhara भने नि भयो, unless you go to Pokhara भने नि भयो।
If you don't go to पोखराकै सट्टामा unless you go to Pokhara भन्ने हो।
ए हो, त्यही त नि कि यो किन दुइटा भयो त भन्दाखेरि म त if you don't go to Pokhara भने पनि भयो, unless you go to Pokhara भने पनि भयो। तर इफको नेगेटिभ यता हामीले if you don't go to Pokhara भन्यौँ भने पनि मिल्यो। अब if unless you go to Pokhara, you can not visit Phewa Lake भने चाहिँ बल्ल मैले बुझेँ सर। यो भनेपछि यो एउटै रहेछ। इफको ठाउँमा you don't नराखे, you if राखेर, इफ राख्दा you don't राख्नु पर्यो, अनलेस राख्दाखेरि डन्ट राख्नु पर्ने, unless you go to Pokhara भन्नु पर्यो, होइन सर?
यस्तो हुन्छ, खास अर्थ चाहिँ एउटै हो। अब हामीले यसलाई ट्रान्सलेसन मेथडमै गयौँ भने if you don't go to Pokhara भनेको यदि तिमी पोखरा जाँदैनौ भने, यदि तिमी पोखरा जाँदैनौ भने you can't visit Phewa यो भयो। Unless you go to Pokhara भनेको तिमी पोखरा नगएसम्म you can't visit Phewa. अर्थ अलिकति फरक त भयो। यसले डन्ट गोले जाँदैनौ, यदि तिमी पोखरा जाँदैनौ भने भन्ने अर्थ भयो। अनलेस you go to पोखराले तिमी पोखरा नगएसम्म।
ए।
होइन, unless you go to, unless you go भनेको तिमी नगएसम्म। Unless you don't come, I don't go. तिमी नआए भन्दाखेरि चाहिँ unless you do not come भन्नु नलागेर हामीले सर्टमा के भन्न सक्छौँ? Unless you come, I can't go. तिमी नआएसम्म म
ए, भनेपछि unless you hard work hard, unless you hard work, you can not earn much money.
Unless you work hard, you can't earn much money. यस्तो छ।
तिमीले कडा अध्ययन के अरे, तिमीले कडा अध्ययन, कडा काम नगरेसम्म, हार्डवर्क नगरेसम्म तिमी पैसा, धेरै पैसा कमाउन सक्दैनौ भन्ने कुरा जस्तै सम्म नगरेसम्म, माथिकोले चाहिँ जाँदैनौ भने तल नगरेसम्म।
कसैले कुनै काम नगरेसम्म भन्दा अनलेस लगाउने हो। अनलेस you तिमी नआएसम्म, अनलेस you go, तिमी नगएसम्म, unless you go, you can't meet her. तिमी त्यहाँ, unless you go there, you can not meet her. तिमी त्यहाँ नगएसम्म उनलाई भेट्न सक्दैनौ। त्यस्तो अवस्थामा हामीले अनलेस प्रयोग गर्ने।
भनेपछि unless I study, unless I learn English language, I can not speak fluently English भन्नु मिल्दो रहेछ त्यसो भए।
Unless I learn English, I can't speak.
Okay, मैले अङ्ग्रेजी अध्ययन नगरेसम्म म अङ्ग्रेजी बोल्न सक्दिनँ।
त्यस्तो अवस्थामा अनलेसको प्रयोग।
ओके, यसको मैले मर्म अलिअलि बुझेँ अनलेसको, तर इफको अलिकति अझै बुझ्न अलिक गाह्रो भयो क्या। इफले नगरेसम्म, नगएसम्म, नगरेसम्म भनेपछि गरेनौ भने, if you don't go to Pokhara, यदि तिमी गएनौ भने।
गएनौ भने तिमी फेवा लेक घुम्न सक्दैनौ भने, नगरे जाँदैनौ भने, नगरेनौ भने, यदि तिमीले खाएनौ भने तिमीलाई औषधि यो, यदि तिमीले यो औषधि खाएनौ भने तिमीलाई सन्चो हुने छैन।
If you don't take this medicine, you will not recover.
Okay.
You will not recover. यस्तो सेन्समा हुन्छ। र अर्को यो प्रोभाइडेड that, जस्तै यो शर्तमा भन्ने अर्थमा प्रोभाइडेड द्याटको प्रयोग भइरहेको हुन्छ अथवा अनकन्डिसन द्याट पनि भन्छौँ हामी। यो प्रोभाइडेड that र अनकन्डिसन द्याट पनि यिनीहरू पनि कनेक्टिभ्स नै हो। यिनीहरूले पनि दुईवटा वाक्यहरूलाई जोड्छ। अर्थात् प्रोभाइडेड that भनेको यो शर्तमा कि भन्ने अर्थ लाग्छ।
दिन्छु यो शर्तमा कि तिमीले मलाई भोलि फिर्ता गर्नेछौ। I can give you money, दिन सक्छु। I can give you money, म पैसा दिन सक्छु, provided that you will return me tomorrow.
म तिमीलाई पैसा दिन सक्छु यो शर्तमा कि तिमीले मलाई भोलि फिर्ता गर्नेछौ।
गर्नेछौ।
कुनै शर्तमा हामीले कुनै काम गर्छौँ नि, यस्तो अवस्थामा प्रोभाइडेड that, अनकन्डिसन that भन्छ।
सर, टाइम त 10-15 मिनट रहेछ। त्यो माथिकोलाई सकौँ त सर? त्यो ऊ छ नि, 6 नम्बर हो कि 7 नम्बर, त्यसलाई सकेर अनि माथि माथिबाट टक टक आएर त्यसलाई सिद्धायो भने चाहिँ मैले सिरियल बाई नभइकन पनि मैले बुझिहाल्छु।
यही नै हो सर, अहिले हामीले पढ्नु खोजेको त यही।
वेदर अर not भनेको वेदर अर not, गर या नगर।
गर या नगर।
म गर्छु, गर या नगर भन्ने भयो। अब अदरवाइज भनेको अन्यथा भन्ने भयो नि सर, अन्यथा, अदरवाइज।
योसम्म लिस्ट।
यो ओके, लिस्टसम्म सेम नै भयो, लिस्टसम्म सेम नै भयो। अदरवाइज अर इल्स होइन, लिस्ट भन्नेसम्म सँगै भयो। इफको अहिले पढ्यौँ हामीले, इफको अर्थ त्यो भयो।
If.
Unless पनि पढ्यौँ, अनलेस पनि पढ्यौँ हामीले, अनलेस पनि बुझेँ मैले। भनेपछि अदरवाइज भनेपछि अदरवाइज अन्यथा, अन्यथा। ओके, तिमी अङ्ग्रेजी पढ, अन्यथा तिमी अङ्ग्रेजी बोल्न सक्दैनौ भन्ने होला, अन्यथा। ओके, यो पनि पढियो होइन। अदरवाइज अर इल्स लिस्ट यो पनि भयो। सो प्रोभाइडेड that भनेको हामी पढ्यौँ त सर, प्रोभाइडेड that?
त्यसमै आयौँ अहिले। अब यसमै प्रोभाइडेड that अथवा अनकन्डिसन द्याट भनेको एउटै हो।
ओके। ए, अनकन्डिसनल that.
अनकन्डिसन that त्यही हो। यो शर्तमा कि भन्दा प्रोभाइडेड that अथवा अनकन्डिसन द्याट हुन्छ।
ए हे, यहाँ रहेछौँ हामी, त्यसैमा आउँदो रहेछ। Okay sir.
Provided that भनेको यो शर्तमा कि भन्दाखेरि हामीले दुईटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। शर्तमा।
ओके।
मैले फिर्ता गर्ने शर्त अथवा मैले कुनै शर्त राख्छौँ नि हामीले, त्यस्तो सेन्समा यो प्रयोग गरिन्छ। जस्तो म तिमीलाई पैसा दिन सक्छु, I can give you money, provided that भनेको यो शर्तमा कि you will return me tomorrow, तिमीले मलाई भोलि रिटर्न गर्नेछौ। सेन्समा प्रोभाइडेड that, अनकन्डिसन that. जस्तो मैले उनलाई विवाह गर्ने शर्त।
यो प्रोभाइडेड that भनेको शर्त लगाउने कुरा रहेछ होइन सर? हामीले जुनै केही कुरामा शर्त लगाउँछौँ नि, जस्तै तिमीले एक क्यारेट अन्डा खायौ भने म तिमीलाई 1000 रुपियाँ दिनेछु अथवा 5000 रुपियाँ पुरस्कार दिनेछु भन्नेवाला, यो यस्तो शर्तवालामा पर्यो सर यो?
त्यही हो सर, प्रोभाइडेड that, provided that अथवा हामीले अर्को अनकन्डिसन that.
Unconditional that, unconditional.
यो मध्ये हामीले जुन पनि प्रयोग गर्न सक्छौँ। अनकन्डिसन दुवैको अर्थ के लाग्छ त? शर्तमा भन्ने अथवा यो शर्तमा कि भन्ने अर्थ लाग्छ।
यो शर्तमा कि।
यो शर्तमा कि, यो शर्तमा कि।
यो शर्तमा कि।
मैले जस्तो अङ्ग्रेजी पढ्ने शर्तमा, मैले अङ्ग्रेजी पढ्ने शर्तमा शुल्क तिर्छु भन्नु पर्यो।
ए।
अङ्ग्रेजी पढ्ने शर्त अथवा मैले क्याम्पस एडमिसन गर्ने शर्तमा पैसा लिन्छु। जस्तो यसमा अब के हो है, Pay fees.
I pay fees provided that I learn English language.
Provided that I will learn अथवा I will learn. मैले अङ्ग्रेजी सिक्ने शर्तमा फी तिर्छु।
ए।
I pay fee.
किनकि यो त शर्त त पछि गर्ने शर्तमा will लाग्यो।
Provided that.
ओके, म त किन will आयो भन्ने उ गर्थेँ। पछि शर्त अब शर्त लाग्यो पछि गर्ने कुरामा, पछि यो हुने कुरामा। ओके।
पहिले पे भयो, पढ्ने।
पछि कुरा भयो।
On condition that I will learn English अथवा provided that I will learn English. जस्तो मेरो बुवाले के गर्नको लागि पैसा दिनुभयो? के गर्ने शर्तमा? मेरो बुवाले किताब किन्ने शर्तमा पैसा दिनु। मेरो बुवाले
किताब किन्ने शर्तमा पैसा दिनुभयो भन्दा my father दिनुभयो। My father gave money, my father gave money, के हुन्छ
दिनुभयो।
My father gave money provided that I would buy हुन्छ कि के हुन्छ अब? I would buy book, I will buy book, के हुन्छ सर त्यसमा?
So, my father gave me some money provided that I will buy a book.
I will buy a book.
My father gave me some money. My father
My father gave me some money provided that I will buy books.
Some money provided that, PROVIDED, provided that
That I will buy books.
I will buy a
Book, buy a book.
यसरी my father gave me some money provided that I will buy a book.
किताब किन्ने शर्तमा बुवाले मलाई पैसा दिनुभयो। My father gave me some money, पैसा किताब किन्ने शर्तमा मेरो बुवाले केही पैसा दिनुभयो। My father gave me some money provided that I will buy a book.
त्यसै गरेर
शर्तमा भन्दाखेरि ओके, बुझेँ पनि मैले।
यसरी यो प्रोभाइडेड that भयो। जस्तो अन कन्डिसन that, हामीले यसमा हामीले प्रोभाइडेड द्याटको सट्टामा ठाउँमा हामीले अन कन्डिसन that पनि प्रयोग गर्न सक्छौँ।
अन कन्डिसन that भनेपछि शर्तमा नै हुने भयो यो पनि।
एउटै प्रोभाइडेड that र अन कन्डिसन that, यसले पनि दुईवटा सेन्टेन्सहरूलाई जोड्छ। जस्तो
अर्थ एउटै दिने रहेछ। My father gave me some money on conditional that I will buy a book भन्नु नि पाएँ। ओके, प्रोभाइडेड द्याटको ठाउँमा अनकन्डिसनल हो कि अनकन्डिसनल, कस्तो प्रनाउन्सिएसन पनि नआएको।
अनकन्डिसन हो सर।
अनकन्डिसनल होइन सर, अनकन्डिसनल।
अनकन्डिसन मात्र, अनकन्डिसन।
Uncondition that.
On condition that. जस्तो म तिमीलाई पैसा दिन सक्छु यो शर्तमा कि तिमीले मलाई भोलि फिर्ता गर्नेछौ।
तिमीले मलाई भोलि फिर्ता गर्नेछौ भने, तिमीले मलाई भोलि फिर्ता गर्नेछौ भने चाहिँ म तिमीलाई पैसा दिन सक्छु। I can give you money provided that you will यो फिर्ता गर्नेछौ, you will return
it tomorrow.
It tomorrow, you will return me tomorrow.
अब हामी अन्तिम अन्तिममा कोअर्डिनेटिङ कन्जन्सन भन्ने छ एउटा, यति नै हो, धेरै छैन।
सेभेन, हामीले सेभेन एट नम्बरमा के छ सर त्यहाँ?
ए, एट हो सर, अहिले हामीले पढ्यौँ।
ए, एट हो यो? ओके, एट पढ्यौँ होइन? सेभेन नम्बरमा के थियो सर? ए, अलि माथि गर्नु त।
त so that, such that.
A, six नम्बरमा so that, in order that.
सेभेनमा के थियो? यो थियो, thinking that, hoping that.
Thinking that, hoping that रहेछ सेभेनमा। एट नम्बरमा त्यो रहेछ। ओके, लगभग सकाएछौँ त हामीले त।
अब एउटा
एट नम्बरमा यो रहेछ। नाइन नम्बरमा के रहेछ?
नाइनमा कोअर्डिनेटिङ भन्ने छ। यो and, as well as, but, both dot dot and, either dot dot or, neither nor, not only, यो पनि महत्त्वपूर्ण नै छ।
छ नि सर, कहाँ धेरैचोटि यो आइदर अर, नेदर नर भनेर धेरैचोटि पढाउनु भएको छ। एज वेल एज पनि भयो, बट भन्ने, बट, बोथ एन्ड। भोलि पढाउँला सर यसलाई एकदम विस्तृत रूपमा। यो मैले बुझिरहेको छैन कि either or, neither nor, and, as well as, एकदम उ रहेछ, इम्पोर्टेन्ट नै रहेछ सर यो।
ल।
होइन सर, टाइम पनि भइसक्यो। भोलि पढाउँला यसलाई विस्तृत रूपमा। भोलि यसलाई सकाउने, भोलि यसलाई सकाएर अनि अगाडि जाउँला हामी। अगाडि प्रिपोजिसन पढौँ कि जस्तो लागिरहेको छ मलाई।
हुन्छ, यसपछि प्रिपोजिसनमा जाउँला।
ओके, प्रिपोजिसन सकियो भने डब्लुएच क्वेसनलाई थोरै प्र्याक्टिस गरेर कस्तो कस्ता क्वेसनहरू बनिँदो रहेछ, कस्ता कस्ता त क्वेसनहरू बनाउने, प्रश्न सोद्धा अथवा कसैले ऊ भन्दा कसैले के सोध्न सक्छ अथवा मैले के सोध्न सक्छु भन्ने कुराहरूलाई एक हप्ता जति यो डब्लुएच क्वेसनबाट सेन्टेन्स मात्रै बनाएर पहिला डब्लुएच क्वेसन के के हुन् र टेन्सबाट, भोइसबाट, अनि जस अदर सबै कुराहरूबाट कसरी डब्लुएच क्वेसनबाट हामीले प्रश्न गर्न सक्छौँ र कसले कसरी हामीलाई प्रश्न गर्न सक्छ भन्ने कुरालाई चाहिँ गर्नै पर्यो सर। यो त साह्रै टाउको दुखाइ भएको क्या। कति पढ्छु, डब्लुएच क्वेसन आउनु साथै ध्यान दिन्छु मैले। टेन्समा पढाउनुहुन्छ, डब्लुएच क्वेसन आउँछ, प्यासिभमा पढाउनुहुन्छ, डब्लुएच क्वेसन आउँछ, ध्यान दिन्छु, किन ठम्म्याउन सकिरहेको छैन भनेर म आफै छक्क परिरहेको छु कि।
डब्लुएच क्वेसन्सलाई एउटा अलग्गै च्याप्टरको रूपमा डब्लुएच मोडल राखेर प्र्याक्टिस गर्नुपर्छ।
डब्लुएच क्वेसन अब हामीले प्रिपोजिसन पढेर, डब्लुएच क्वेसन पढेर, अनि मलाई मोडल भर्ब पढेर अनि बल्ल।